ठाउँहरूको नाम चाहिँ तीनवटा ग ग ग बाट उठ्छ। ग ग ग। अब फेरि नसुर्ताउनु होला, फेरि यसले चाहिँ क ख पढाउनु थालेछ अब भनेर त्यो फिक्री पनि नगर्नु होला। तर तीनवटा बाइबलबाट ग ग गलाई बताउँछु जहाँनिर चाहिँ खतरनाक निर्णय भएको थियो। ख्रिस्ट यीशु जसले चाहिँ तपाईँ र मेरो लागि निर्णय लिनुभएको ठाउँ, जसलाई चाहिँ तपाईँ र मैले पहिलो निर्णय लिएको ठाउँ, त्योभन्दा पनि अगाडि चाहिँ आदम र हवाले पनि निर्णय लिएको थियो। अनि जुन चाहिँ अदनको बगैँचामा एउटा डरलाग्दो निर्णय लिएको थियो, प्रभुले नगर नखा भनेको कुरा चाहिँ उनीहरूले खाने निर्णय लिइपठायो। त्यो चाहिँ ठुलोभन्दा ठुलो मिस्टेक थियो। हेर्नुहोस् है, ठुलो मिस्टेक गरिपठाएको थियो। अनि त्यसपछि चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट यीशु यो संसारमा दोस्रो आदम भएर आउनुभयो। अनि दोस्रो आदम भएर आउनु भइसकेपछि चाहिँ उहाँले पनि एक दिन निर्णय लिनुपर्ने भयो। निर्णय भनेपछि यसरी बुझ्नुपर्छ, तपाईँ र मेरो अगाडि पनि निर्णय लिनुभन्दा अगाडि दुईवटा कुरा खडा हुन्छ, कि चाहिँ यसलाई चुज गर्ने कि चाहिँ यसलाई चुज गर्ने, होइन? अनि निर्णय भनेको नै त्यही हो, दुईटामा एउटालाई चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। यो चाहिँ यीशुको जीवनमा मात्र होइन, हाम्रो जीवनमा पनि हो। अनि मत्ती रचित सुसमाचार 26 अध्यायको 36 पदलाई म पढ्दैछु। मेथ्यू 26 भर्स 36लाई म पढ्दैछु ल। मत्ती 26 को 36 पद। तब यीशु गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्नेछु। गेत्समनी भनिदिनुहोस् न, फेरि एकचोटि भनिदिउँ, गेत्समनी। यीशुले निर्णय लिनुभएको ठाउँ जसलाई चाहिँ हामीले गेत्समनी भनेर भन्छौँ। अनि यीशु ख्रिस्ट चाहिँ त्यो दिन एउटा यस्तो निर्णय लिन, मैले हिजो अस्ति यहाँ आउनुभन्दा अगाडि मात्रै मेरो प्रेयर टिमसँग बसेर मैले प्रार्थनामा यसो भन्दै थिएँ, यीशुलाई पनि एक दिन क्राइसिस भएको थियो। क्राइसिस हुन्छ है, मानिसलाई पनि हुन्छ, देशलाई हुन्छ क्राइसिस। अनि यीशु ख्रिस्टलाई पनि एक दिन क्राइसिस भयो, यस्तो खाँचो भयो, यस्तो जरुरत पर्यो, त्यो चाहिँ कुनै कुराको होइन, तर उहाँले चाहिँ उहाँलाई परेको खाँचो क्राइसिस चाहिँ के थियो भन्दै गर्दा, अनि उहाँसँग कसै बसिदियोस् न एकछिन भन्ने कुराको थियो। That means उहाँ एक्लै हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ कसैको उपस्थितिको जरुरत थियो, क्राइसिस थियो। हेर्नुहोस् है, अनि उहाँले पत्रुसलाई र अरू व्यक्तिहरूलाई चाहिँ लिएर चाहिँ नि यीशु ख्रिस्ट चाहिँ गेत्समनीको बगैँचामा जानुभयो अनि भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक परसम्म जान्छु अनि म प्रार्थना गरेर फर्केर आउँछु। अनि उहाँ चाहिँ गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि उहाँले थुप्रै कुराहरू त्यहाँनिर लेखेको छ। अनि उहाँ चाहिँ फेरि चेलाहरू भएकोमा जाँदै गर्दा उनीहरू चाहिँ सुतिराखेको थियो। अनि उहाँले भन्नुभयो, तिमीहरू एकछिन पनि जागा रहन सक्दैनौ। यस्तो यो बाइबलले भन्छ यीशु यति व्याकुल हुनुहुन्थ्यो, यति धेरै चाहिँ यीशु चाहिँ नि गाह्रो अवस्थामा हुनुहुन्थ्यो। त्यति बेला उहाँ तडपिराख्नु भएको, छटपटाहट भइराखेको, व्याकुल भइराखेको समयमा चाहिँ नि चेलाहरूलाई भन्नुभयो, एकछिन त बस न हौ मसँग, एकछिन त बस न मसँग, जागो बस ल भने। अनि फेरि पनि उहाँ चाहिँ प्रार्थना गर्नुभयो। बाइबलले भनेअनुसार नि यीशु चाहिँ व्याकुल हुनुहुन्थ्यो अरे। तपाईँ र मेरो जीवनमा चाहिँ धेरैचोटि हामी व्याकुल हुँदै गर्दा प्रार्थना गर्नु छोडी पठाउँछौँ। कोही कोही बेला निराश र तनाव धेरै हुँदै गर्दा तपाईँ र मैले सङ्गति छोडी पठाउँछौँ। तर यीशुको विषयमा पढ्नुभयो भने यीशु व्याकुल हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ फेरि प्रार्थना गर्नुभयो, फेरि प्रार्थना गर्नुभयो, फेरि प्रार्थना गर्नुभयो भनेर धेरैचोटि लेखेको छ। तपाईँ र मैले चाहिँ प्रार्थना गर्दै गर्दा कस्तो डिसिसन गर्छौँ भन्दै गर्दा नि, दुखी भयो भने, निराश भयो भने, हाम्रो जीवनमा गाह्रो भयो भने होस् प्रार्थना पनि गर्दिनँ भन्ने निर्णय गर्छौँ, सङ्गति पनि जाँदिनँ, चर्च पनि जाँदिनँ भन्ने निर्णय लिन्छौँ। तर यीशुले चाहिँ यस्तो निर्णय लिनुभयो अरे, प्रार्थना गर्ने निर्णय लिनुभयो। अनि उहाँ चाहिँ गेत्समनीको बगैँचामा गएर अनि फेरि पनि प्रार्थना गर्नुभयो, पिता हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। यीशुको अगाडि दुईवटा निर्णय थियो। अनि उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँले एउटा यस्तो कचौरालाई देख्नुभयो। कचौरा भनिदिनुहोस् त। त्यो कचौरा चाहिँ के थियो भन्दै गर्दा नि, उहाँलाई मानिसहरूले भालाले घोच्दै गरेको दृश्यलाई चाहिँ उहाँले त्यो कचौरामा देख्न थाल्नुभयो। उहाँ स्वयंलाई मानिसहरूले कोर्रा हान्दै गरेको चाहिँ त्यो कचौरामा देख्न थाल्नुभयो। उहाँ स्वयंलाई मानिसहरूले दाढी लुच्दै गरेको चाहिँ देख्नुभयो, थुक्दै गरेको, तडपाउँदै गरेको कष्टको प्यालाभित्र चाहिँ उहाँले आफूले आफूलाई जब देख्नुभयो नि, अनि उहाँले भन्नुभयो, हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। भन्नु खोजेको चाहिँ अब उहाँले चाहिँ कि चाहिँ कष्ट भोग्नु पर्ने थियो एउटा, कि चाहिँ यो निर्णयलाई अप्नाउनु पर्ने थियो, कि चाहिँ उहाँ चाहिँ त्यो कष्टलाई नभोगेर उहाँको जीवनको आनन्दलाई र आरामलाई चाहिँ उहाँले पक्रिनु पर्ने थियो। दुईवटामा एउटा निर्णय चाहिँ उहाँले गर्नुपर्ने भयो। अनि पहिलो सुरुमा उहाँले प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। हेर्नुहोस् है, उहाँले चाहेको भएदेखिलाई सक्नुहुन्थ्यो, होस् नै भन्न सक्नुहुन्थ्यो, तर ख्रीष्ट येशूको उद्देश्य नै त्यो कचौरालाई स्वीकार गर्नु थियो। अनि उहाँले चाहिँ मानिसहरूको निमित्त उहाँले चोटलाई नसहेर उहाँ चाहिँ होस् म यो कुरोलाई इन्कार गर्छु भनेको भए पनि मिल्ने थियो होला, तर पनि उहाँले दुईवटामा एउटा, कि चाहिँ मैले चोटलाई स्वीकार गर्नु, कि चाहिँ मैले अस्वीकार गर्नु, दुईटामा एउटा मात्र होइन, उहाँले प्रार्थना पनि गरिपठाउनु भयो, किनभने यो कचौरा मेरो लागि धेरै गाह्रो छ, कष्टको छ। मलाई यसो भन्नु मनपर्छ, मैले हिजो अस्ति आउँदै गर्दा चाहिँ मण्डलीलाई, प्रेयर टिमलाई यसो भनिराखेँ, कोही कोही बेला हाम्रो जिन्दगीको यस्तो कचौरा हुन्छ जुन कचौरालाई ह्यान्डल गर्नु साह्रै गाह्रो हुन्छ। प्रभुको वचन बोल्दै गर्दा तपाईँ त्यो व्यक्तिहरू आज यो हलमा आउनु भएको छ जसको कचौरालाई ह्यान्डल गर्नु गाह्रो भएको होला। त्यो कचौराभित्र तपाईँलाई कष्ट छ, त्यो कचौराभित्र तपाईँलाई गाह्रो भइराखेको छ। त्यो कचौरालाई नि तपाईँको कचौरालाई मद्दत गरिदिने मान्छे, बोकिदिने मान्छे कोही पनि छैन होला। अनि तपाईँलाई यति गाह्रो परेको छ कि म कसरी ह्यान्डल गरौँ, त्यस्तो अवस्था तपाईँको मात्र होइन, ख्रीष्ट येशूले पनि एक दिन सामना गर्नुभएको विषय हो। अनि उहाँले भन्नुहुन्छ, हुनसक्छ भने यो कसौरा हटाइदिनुहोस्। अनि अन्तमा चाहिँ उहाँले फेरि पनि तलतिर आएर भन्छ, तर मेरो इच्छा बमोजिम होइन, तपाईँको इच्छा बमोजिम होस्। अनि उहाँले चाहिँ नि अन्तमा चाहिँ अब त्यो कचौरालाई इन्कार गर्ने कि स्वीकार गर्ने, कि चाहिँ उहाँले सुखलाई, कि चाहिँ उहाँले वास्तालाई पाउने, कि चाहिँ कचौरा र चोटलाई अँगाल्नु पर्ने। अनि अन्तमा भन्यो, अनि तपाईँको इच्छा बमोजिम होस्। अनि लास्टमा चाहिँ उहाँले नि त्यो बगैँचामा यस्तो निर्णय लिनुभयो, प्रार्थना गरिसकेपछि म सुखलाई होइन, वास्तालाई अँगालोलाई होइन, बरु म तिरस्कारलाई नै मानिसहरूको लागि चाहिँ म रुचाउँछु, स्वीकार गर्छु। तपाईँको इच्छा यही छ भने म एक्सेप्ट गर्छु भनेर नि उहाँले यस्तो निर्णय लिनुभयो त्यो अदनको बगैँचामा नि, अरू ठाउँ होइन है, बगैँचामा। अनि त्यो निर्णयभित्र चाहिँ यीशुले जब त्यो निर्णय लिनुभयो नि, त्यसपछि त्यो निर्णय लिँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीको त्यो हरियालीपनहरूलाई फर्काइदिनु भयो। आदम र हवालाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अदनको बगैँचामा राख्नु भएको थियो। यति धेरै हरियालीपनमा प्रभुले राख्नु भएको थियो। ए फल फुल खोला नाला बगैँचा लाउनु खुवाउनु खानुको केहीको पनि दुःख थिएन, यस्तो हरियालीपनमा चाहिँ थियो नि। तर आदम र हवाले चाहिँ नि तपाईँको इच्छा पुरा होस् भनेन, your will done भनेन है, my will done भन्यो। मेरो इच्छा पुरा होस् भनेर चाहिँ उनीहरूले चाहिँ फल खाएको हो नि त। आदम र हवाले, पहिलो आदमले चाहिँ मेरो इच्छा पुरा होस् भनेर जब फल खायो नि, जुन दिन फल खायो, जुन दिन त्यो बगैँचामा निर्णय लियो नि, त्यो निर्णयले चाहिँ आदम र हवाले सबै हरियालीपनहरू गुमाइ पठायो। मैले ठिकै भन्दैछु? आदम र हवाले चाहिँ त्यो दिन नि लिएको निर्णयले चाहिँ हरियालीपन गुमाइ पठायो, रुखोपन आयो, फलवन्तपन गुमाइ पठायो, किनभने उनीहरूलाई त बगैँचादेखि लखेटिदियो भन्छ। अनि त्यो दिनदेखि चाहिँ मानिसको जिन्दगीको हरियालीपन गुमाएको थियौँ हामीले। आदम र हवाको कारणले गर्दाखेरि हाम्रो जिन्दगीको फलवन्तपनलाई गुमाएको थियौँ। कोही कोही बेला तपाईँ र मेरो जीवनमा पनि त्यो अनुभव गर्छौँ, मैले प्रभुलाई त पाएँ, मेरो जिन्दगीमा मैले कोसिस त गर्दैछु, तरै पनि रुखो छ, तरै पनि फलवन्त छैन। म यति परिश्रम गर्छु, यति धेरै लगानी लगाउँछु, म यति धेरै चाहिँ मरिमेट्छु, तर पनि मेरो जिन्दगीमा कहिले पनि हरियालीपन छैन, फलवन्तपन छैन, उन्नति छैन, समृद्धि छैन भनेर तपाईँ थाक्नु भएको छ भने यो वचन तपाईँको लागि बोल्दैछु। अनि आदम र हवाले गुमाएको हरियालीपन चाहिँ त्यो बगैँचाबाट गुमाएको थियो भने ख्रीष्ट यीशुले चाहिँ निर्णय लिँदै गर्दाखेरि अदनको यो गेत्समनीको बगैँचाबाट तपाईँ र मेरो उहाँले लिएको निर्णय अनुसार चाहिँ सबैको हरियालीपन चाहिँ प्रभुले फर्काइदिनु भएको छ। तपाईँ र मेरो परिवार रुखो जस्तो लाग्दै होला, तर तपाईँ दुखी नहुनुहोस्, हरेस नखानुहोस्, प्रभुको वचनलाई विश्वास गर्नुहोस् अनि घोषणा गर्नुहोस्, येशू तपाईँले लिनुभएको निर्णयले मेरो परिवारको हरियालीपन चाहिँ फर्केको छ। कोही कोही बेला हाम्रो परिवारहरू यति रुखो हुन्छ, फर्केर परिवारमा जानु मन लाग्दैन।
म त घरमा जाँदिनँ होला, परिवारसँग म फेरि पनि यसरी जिउन सक्दिनँ होला। कोही कोही बेला नि त्यो शब्दहरू, घटनाहरू, परिश्रमहरू, लगानीहरू सबै उडेको लथालिङ्गै भताभुङ्गै भएको अवस्थाहरूमा नि हाम्रो जिन्दगी चाहिँ यति रुखो हुन्छ, न त फलै देख्छौँ, यत्रो परिश्रम गरेर पनि भएन, यत्रो लगानी लगाएर पनि भएन, हरियालीपनै छैन, फलवन्तपनै छैन, म के गर्नु र जस्तो तपाईँलाई लाग्दैछ भने यो वचन बोल्दै गर्दा तपाईँले समाउनु होला। आज म तपाईँलाई घोषणा गर्छु, किनभने यीशु ख्रीष्टले लिनुभएको निर्णयको कारणले गर्दा तपाईँ र मेरो हरियालीपनलाई प्रभुले फर्काइदिनु भएको छ। तपाईँको परिश्रममा प्रभुले आशिष दिनुभएको छ, तपाईँको घरानामा प्रभुले आशिष दिनुभएको छ। हुबहु परमप्रभु परमेश्वरमा विश्वास गरेर जब तपाईँ र म नथाकिकन दिनौँ अघि बढिरहन्छौँ, परिस्थिति र कष्ट हुँदै गर्दा पनि नि, अनि हाम्रो परिवारमा आज त भएन होला, तर भोलिको दिन चाहिँ परमप्रभु परमेश्वरले आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुरा चाहिँ हाम्रो जीवनको लागि प्रभुले राख्नु भएको छ। हामीले गुड सोच्छौँ, तर प्रभुले हाम्रो लागि बेस्ट कुरा सोचेर राखिदिनु भएको छ। स्ट्रगल हुँदैन होइन, हुन्छ है प्रिय। चुनौती सङ्घर्ष छैन होइन, छ, सबैको जीवनमा छ। तर फरक यति मात्रै हो, कसैको देखिने छ, कसैको नदेखिने छ। कसैको भलाइ देखिन्छ होला, कसैको नदेखिन सक्छ। तर चुनौती र सङ्घर्ष सबैको जीवनमा छ। तर पनि त्यो सबै कुरा चाहिँ हाम्रो जीवनको अन्त होइन, तर हाम्रो जिन्दगीको समाधान पनि प्रभुले राखिदिनु भएको छ। किन भन्नुहुन्छ भन्दा ख्रीष्ट येशूले लिनुभएको निर्णयले हाम्रो जिन्दगीको व्यवसायको क्षेत्रमा होस्, दम्पत्य जीवनको क्षेत्रमा होस्, सेवाकाईको क्षेत्रमा होस्, हाम्रो हरेक नोकरीको क्षेत्रमा किन नहोस्, हरेक कुराको क्षेत्रमा प्रभुले हाम्रो लागि त्यो निर्णय लिँदै गर्नु हुँदाखेरि हरियालीपनलाई कमाइदिनु भएको छ। हरियालीपनलाई प्रभुले तपाईँले मेरो लागि फर्काइदिनु भएको छ। फलवन्तपनलाई प्रभुले फर्काइदिनु भएको छ। यीशुलाई उहाँले लिनुभएको निर्णयको लागि, उहाँले आफ्नो लागि लिनुभएको निर्णय होइन है, तपाईँ र मेरो लागि, तपाईँ र मेरो लागि लिनुभएको निर्णय, जसको कारणले गर्दा चाहिँ हाम्रो भविष्य उज्जवल भयो, जसको कारणले गर्दा हाम्रो भविष्य रमाइलो भएको छ। भला आज दुःख होला, एकछिन हो यो चाहिँ, तर उहाँलाई हामी ताली बजाएर धन्यवाद भनौँ, जसले हाम्रो हरियालीपनलाई फर्काइदिनु, हाम्रो लागि निर्णय ल्याइदिनु भएको छ। हेर्नुहोस् है, हामी आफै कोसिस गरेर नि हाम्रो हरियालीपन फर्काउन सक्दैनौँ, तर हाम्रो जिन्दगीको हरियालीपन र फलवन्तपन होस् भन्छौँ भने नि हामी हुबहु उहाँले लिनुभएको निर्णयमा तपाईँ र म समावेश हुनैपर्छ। दोस्रो निर्णय, पहिलो निर्णय के थियो? पहिलो ग हजुर गेत्समनी। दोस्रो निर्णय चाहिँ यूहन्ना रचित सुसमाचार 19:13 पद पढिदिनुहोस् न। यूहन्ना रचित सुसमाचार 19:13 पद। ओके, यूहन्ना रचित सुसमाचार 19 अध्याय जसको 13 पदले यसो भन्छ, पिलातसले यी कुरा सुनेर यीशुलाई बाहिर ल्याए र उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गबत्था भनिन्छ। गबत्था भनिदिनुहोस् त। यो गबत्था भनेको चाहिँ कुन ठाउँ हो भन्नुहुन्छ भन्दा नि, पिलातसले निर्णय लिएको अनि भिडले निर्णय लिएको ठाउँ हो। हेर्नुहोस् है, यीशुले त गेत्समनीमा निर्णय लिनुभयो, अनि त्यो निर्णय लिँदा लिइसक्दा नसक्दा चाहिँ यीशुलाई समाते मानिसहरूले, पक्रे, कुटे, हिर्काए, दाढी लुच्न सुरु गरे, अनि पिलातसका कहाँ चाहिँ पुर्याए। अनि पिलातसको अगाडि पुर्याउँदै गर्दा चाहिँ पिलातसको श्रीमतीले पनि भनेको थियो, यो मान्छे चाहिँ निर्दोष है, तिमीले मार्नु हुँदैन। पिलातसलाई पनि लागेको थियो यो मान्छे निर्दोषै छ भनेर, तर भिडले यति धेरै चाहिँ उसलाई उक्सायो कि मार्नै पर्छ। अनि पिलातसको अगाडि पनि दुईवटा निर्णय खडा भयो। निर्णय भन्नु बित्तिकै दुईवटा भनेर बुझ्नुपर्छ, दुईटामा एउटा भनेर बुझ्नुपर्छ। अनि नि पिलातसको अगाडि चाहिँ अब यीशुलाई मारौँ कि भिडको कुरा सुनेर यीशुलाई मारौँ कि यो मान्छे निर्दोष छ भन्ने कुरा उसको श्रीमतीले पनि भनेको छ, उसको दिमागले पनि भनेको छ, यो मान्छे चाहिँ निर्दोष छ भन्ने कुरामा दुईवटामा चाहिँ कुनलाई पत्याउनु, कुनलाई चाहिँ एक्सेप्ट गर्नु र निर्णय गर्नु, यति गाह्रो भयो पिलातसलाई। जुन निर्णयको लागि चाहिँ नि गबत्था भन्ने ठाउँमा आउनुपर्ने भयो, बाहिर ढुङ्गाको पाटी जहाँनिर चाहिँ गबत्थाको एउटा ठाउँ थियो, अनि त्यहाँनिर चाहिँ राख्छ। अनि पिलातस त्यसै त राजा भएको होइन, अनि पिलातसले पनि भिडको अगाडि उसले मात्रै दुईवटा निर्णय सम्हाल्ने होइन, म भिडलाई पनि दुईवटा निर्णय गर्न लगाउँछु, दुईटामा एउटा भनेर चाहिँ नि भिडलाई पनि दुईवटा निर्णय चाहिँ अगाडि तेर्साइदियो। अनि भन्यो, म चाहिँ जुन सङ्घर्षमा परे निर्णय लिनु, तिमीहरूले पनि एउटा सोच्नु। चाडको बेला चाहिँ एउटा खुङ्खार कैदीलाई छोड्ने चलन थियो, अनि सबैभन्दा दुष्ट र क्रूर बरब्बा भन्ने एउटा दुष्ट मान्छेलाई चाहिँ निकाल्नु लगाउँछ। अनि नि यीशुलाई र बरब्बालाई राखेर चाहिँ फेरि भिडलाई पनि दुईटामा एउटा निर्णय गर्नु लगाउँछ। पिलातसलाई त निर्णय गर्नु गाह्रो पर्यो, दुईटामा अब कुन चाहिँ गर्नु, उसको निर्णय अदृश्य छ होइन।
कि चाहिँ यो निर्दोष छ भनेर घोषणा गरिदिनु, फेरि त्यसो गर्दै भने त गभर्मेन्टले त मलाई मार्छ, यो भिडले त मलाई मार्छ, फेरि भिडको कुरा सुनेर मैले झुन्डाइदिएँ भने, मारेँ भने भित्रबाट आत्माले भन्दा चाहिँ यो चाहिँ निर्दोष छ, श्रीमतीले पनि भनिसकेको छ, बरु यो निर्णय चाहिँ यिनीहरूकै हातमा हालिदिन्छु भने चाहिँ यो दुईटामा एउटा गर्नु, यो बरब्बालाई छोडिदिउँ कि यीशुलाई छोडिदिउँ? किनभने नि पिलातसलाई कन्फर्म थाहा थियो बरब्बालाई चाहिँ यिनीहरूले मारौँ भन्छ, किनभने बरब्बा जतिको घिनलाग्दो चाहिँ यो यीशु होइन भनेर चाहिँ उसलाई थाहा थियो। किन भन्नुहुन्छ भन्दा बरब्बाले चाहिँ धेरैको जीवनलाई मारिदिएको थियो, यीशुले चाहिँ धेरैलाई जिउँदो बनाइदिएको थियो। बरब्बाले चाहिँ सहरमा अशान्ति फैलाएको थियो, तर यीशुले चाहिँ सहरमा मात्र होइन हरेक परिवारमा शान्ति ल्याइदिनु भएको थियो। बरब्बाले धेरैको जीवनलाई सकेको थियो भने यीशुले धेरैलाई जीवन दिनुभएको थियो। हेर्नुहोस् है, अनि पिलातस कन्फर्म थियो कि मानिसहरूले चाहिँ बरब्बालाई नै मारौँ र यो यीशुलाई चाहिँ छोडिदिउँ भन्छ होला भन्ने एक्सपेक्टेसन थियो। अनि भिडले कस्तो निर्णय लियो भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो लागि बरु बरब्बालाई छोडिदिनु, यीशुलाई चाहिँ क्रुसमा झुन्ड्याएर मार्नु। यति डरलाग्दो र घिनलाग्दो निर्णय लिइपठायो भिडले। कसले? तपाईँ र मेरो अगाडि पनि यसरी नै हरेक दिन दुईटामा एउटा निर्णय चुज गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो अगाडि पनि पवित्र आत्मा परमेश्वर बोल्नुहुन्छ, हामीले खराब काम गर्नभन्दा अगाडि, गलत काम गर्नभन्दा अगाडि नि तपाईँ र मेरो अगाडि पनि निर्णय हुन्छ। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, तैँले यो गर्नु हुँदैन, यो गलत छ, तैँले वचनबाट सुनेको छस्, तैँले मेरो कुरालाई बुझेको छस्। तर तपाईँ र मलाई चाहिँ फेरि शरीरले चाहिँ गर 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 भन्दै गर्दाखेरि चाहिँ पाप, व्यभिचार, दुष्टता, अईश्वरीय कुरा जब तपाईँ र मैले गरिपठाउँछौँ भने नि हामीले यीशुलाई सपोर्ट गरेका हुँदैनौँ, यीशुलाई तपाईँ र मैले धोका दिँदै गरेका हुन्छौँ, बरब्बालाई सपोर्ट गर्दै गरेका हुन्छौँ। तपाईँ र मेरो अगाडि दिनौँ डेली पापलाई चुज गर्ने कि परमप्रभु परमेश्वरको आशिषलाई, होइन? श्रापलाई चुज गर्ने कि आशिषलाई चुज गर्ने, असललाई चुज गर्ने कि खराबलाई चुज गर्ने? बिहान झिसमिसे हुँदा नहुँदै हाम्रो आँखाको अगाडि र जिन्दगीको अगाडि दुईटा निर्णय खडा भएर उभिएको हुन्छ। अनि त्यो निर्णयको अगाडि चाहिँ नि तपाईँ र मैले चाहिँ कसलाई, यीशुलाई चुज गर्छौँ कि बरब्बालाई चुज गर्छौँ, जसले हाम्रो जिन्दगीलाई फरक ल्याउँछ प्रिय। तर धेरैचोटि क्रिस्चियन त हौँ हामी, प्रभुलाई त ग्रहण गरेका हौँ, तर पनि हाम्रो अगाडि चाहिँ यस्तो निर्णयहरू खडा हुँदै गर्दा कोही कोही बेला नि हामीले यीशुलाई चाहिँ किक गर्छौँ र बरब्बा रूपी सांसारिक र शैतानिक कुराहरूसँग यति डरलाग्दो घोलमेल भइपठाउँछौँ हामी। यीशुलाई बारम्बार हामीले हाम्रो निर्णयले चाहिँ हर्ट गर्दै गरेका हुन्छौँ। त्यो दिन नि भिडले यस्तो खालके चाहिँ निर्णय लिइपठायो कि यीशुलाई चाहिँ मारिदिनु, बरब्बालाई चाहिँ हाम्रो लागि छोडिदिनु। तपाईँ र मैले सोचौँ प्रिय, मलेसियामा बसेको धेरै वर्ष भयो, धेरै दिन भयो, मलेसियालाई छोड्नभन्दा अगाडि, आजको दिन बित्नभन्दा अगाडि, रात पर्नभन्दा अगाडि तपाईँ र मैले सोचौँ, बिहान हुनभन्दा अगाडि तपाईँ र मैले सोचौँ, मैले दिनहुँ के कुरालाई धेरै सपोर्ट गरिराखेको छु। जब तपाईँ र मैले प्रभुलाई सपोर्ट गर्छौँ, प्रभु मलाई तपाईँ चाहिन्छ, मेरो जिन्दगीको अवस्थाहरू जे जस्तो भए पनि म तपाईँको कुरालाई सुन्छु, यो पाप गर्दिनँ, मेरो साथीको लैलैमा लाग्दिनँ, मेरो साथीहरूले लिएको निर्णयमा जबरजस्ती गर्दै गर्दा पनि म जोगिन्छु, मलाई तपाईँ चाहिन्छ। बरु मलाई मानिसहरूले एक्लै बनाइदियोस्, बरु साथीभाइले मलाई नहिँडाओस्, तर पनि मलाई तपाईँ चाहिन्छ। जब हामीले त्यो निर्णयमा उभिन्छौँ, तपाईँ र मेरो जिन्दगीमा असल कुरालाई रोज्दै गरेको हुन्छौँ प्रिय। आज विश्वासी त भयौँ, हाम्रो जिन्दगीको डेली निर्णयले चाहिँ तपाईँ र मलाई टुक्राउँदैछ नि त, डेली निर्णयले चाहिँ तपाईँ र मलाई हराउँदैछ। एक दिन यीशुलाई ग्रहण गर्ने निर्णय त हामीले राम्रै गरेका थियौँ, तर आजको निर्णयलाई प्रभुले सोध्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिमीले गर्दै गरेको दिनहुँको निर्णयले तिमीलाई आज कहाँ पुर्याइराखेको छ? अनि उहाँले तपाईँ र मलाई पर्खिनु भएको छ। तेस्रो निर्णय लिनुभएको ठाउँ मत्ती रचित सुसमाचार 27 अध्यायको 33 पद, मत्ती रचित सुसमाचार 27को 33 पदलाई हामी अलिकति हेर्नेछौँ। मत्ती रचित सुसमाचार 27 अध्याय जसको 33 पदलाई हामी अलिकति हेर्नेछौँ। अनि त्यहाँनिर चाहिँ तेस्रो ग मैले तपाईँको बिचमा राख्नुपर्ने हुन्छ। यो तेस्रो ग चाहिँ के हो त भन्दै गर्दा नि म यसो भनेर पढ्छु, 27को 33 मत्ती, जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान पनि भनिन्छ। अब यो ठाउँमा चाहिँ ख्रीष्ट येशूलाई हेर्नुहोस् है, मानिसहरूले जब भिडले निर्णय लियो नि, भिडले लिएको गलत निर्णय अनुसार चाहिँ मानिसहरूले यीशुलाई झुन्डाउनु लगिहाल्यो, यीशुलाई कुट्न लगिहाल्यो, यीशुलाई हिर्काउन थालिहाल्यो, अनि गलगथासम्म पुर्यायो। गलगथा भनिदेऊ न। पहिलो ग के थियो?
यीशुले निर्णय लिनुभएको ठाउँ गेत्समनी थियो। अनि दोस्रो भिडले लिएको निर्णयको ठाउँ गबत्था थियो। तेस्रो चाहिँ गलगथा हो। यहाँनिर चाहिँ पिताले निर्णय लिनुभएको हो, पिता परमेश्वरले निर्णय लिनुभएको। हेर्नुहोस् है, किन भन्नुहुन्छ भन्दा चाहिँ यीशु ख्रीष्ट क्रुसमा टाँगिराख्नु भएको थियो। यदि पिताले चाहेको भए यीशु ख्रीष्टलाई आफ्नो पुत्रलाई नि त्यो क्रुसबाट निकाल्न सक्नुहुन्थ्यो, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? आफ्नो पुत्रको तडपाइलाई यीशु पिताले देखिराख्नु भएको थियो। यति धेरै मान्छेले तडपाइराखेको थियो, यति धेरै मानिसहरूले चाहिँ यीशुलाई क्रूरताको साथमा चाहिँ नि यीशुलाई चाहिँ अन्याय गरिराखेको थियो, क्रुसमा झुन्डिराख्नु भएको थियो। त्यो बेलासम्म पनि नि यीशुले यस्तो शब्द निकाल्नु भएको थिएन हौ, मलाई किन यो हालतमा पुर्यायो पिता परमेश्वर, तपाईँले मलाई किन यस्तो स्थितिमा पुर्याउनुको लागि संसारमा पठायो? अलिकति पनि ग्लानी थिएन, अलिकति पनि चित्त दुखाइ थिएन यीशुको। त्यो हदसम्म पुग्दै गर्दाखेरि पनि उहाँ झुन्डिराख्नु भएको थियो। यीशुले झुन्डेर कष्ट भोग्दै गर्नुभएको पिताले देख्नु भएको थियो। अब यो समय चाहिँ पिताले निर्णय लिनुपर्ने थियो अनि पिताको अगाडि पनि दुईवटा निर्णय थियो। अब उहाँले चाहिँ नि आफ्नो पुत्रको हातलाई समातेर सारा संसारमा भएको मानिसहरूको हातलाई छोडिदिउँ कि चाहिँ सारा संसारमा भएको मानिसहरूको हातलाई समातेर मैले मेरो पुत्रको हातलाई छोडिदिउँ। त्यति बेलासम्म पनि नि पिताको अगाडि चाहिँ त्यो शक्ति, क्षमता र त्यो निर्णय चाहिँ उहाँको हातैमा थियो। अनि यता छोडिदिउँ भने यताको सारा संसारमा भएको मानिसहरू चाहिँ त्यो तडपाइ भन्दा पनि डरलाग्दो तडपाइमा जिउनु पर्ने हुन्थ्यो। तर आफ्नो पुत्रलाई चाहिँ त्यो तडपेको अवस्थामा मर्न दिएर सधैँको लागि यो संसारमा भएको सबै मानिसहरूलाई चाहिँ प्रभुले आनन्द शान्तिमा जीवन जिउन दिनुहुन्थ्यो। तर हाम्रो परमेश्वर जो निस्वार्थ हुनुहुन्छ, जसले हाम्रो भविष्यलाई सोच्नुभयो अनि एउटा यस्तो निर्णय लिनुभयो, उहाँले चाहिँ आफ्नै पुत्रको हातलाई जस्तो छोडिदिनु भयो नि। तपाईँले मत्ती रचित सुसमाचारमा पाउनुहुन्छ, इभन मर्कुससम्म पनि तपाईँले पाउनुहुन्छ। त्यहाँनिर चाहिँ यीशु ख्रीष्ट चाहिँ यस्तो डरलाग्दो चाहिँ चिच्याउनु भयो। पिताले निर्णय लिनुभयो, दुईवटामा कसको हात चाहिँ छोडाउँ, संसारको हात छोडिदिउँ कि मानिसहरूको हात छोडौँ कि मेरो पुत्रको हात छोडौँ भन्ने निर्णयभित्र चाहिँ नि अन्तमा पिताले एउटा यस्तो निर्णय लिनुभयो त्यो गलगथामा, बरु सारा संसारको मानिसले सुख भोगोस्, शान्ति पाओस्, आनन्दको अनुभव गरोस्, बरु मेरो छोरालाई यही कष्टमा मर्न दिन्छु भनेर चाहिँ नि पुत्रको हातलाई छोडेर संसारको मानिसहरूको हातलाई चाहिँ उहाँले समाइदिनु भयो। जस्तो मानिसहरूको, संसारको मानिसहरूको हातलाई, हाम्रो हातलाई उहाँले सम्हाल्नुभयो, हामीलाई अँगालो हाल्नुभयो, आफ्नो पुत्रलाई चाहिँ त्यो अँगालोबाट चट्टै छोडिदिँदै गर्दा नि यीशु चिच्याउनु भएको छ। यीशु चिच्याउनु भएको छ। कसरी चिच्याउनु भयो भन्दै गर्दाखेरि चाहिँ नि यसो भन्नुभयो यीशुले, एली एली लामा सबखतनी। मर्कुस रचित सुसमाचार अन्तिम भागमा यो खण्डलाई पनि अलिकति तपाईँको बिचमा राख्न मन लाग्यो म है त। यो अन्तिम पद हो, अन्तिम घटना मैले तपाईँसँग पढेर अन्त गरिराखेको छु। मर्कुस रचित सुसमाचार 15 अध्यायको 34 पदमा त्यति बेला चाहिँ यीशु यति मर्कुस 15 को 34 पदमा नि यसो भनेर कराउनु भयो। 3 बजेतिर यसो भनेर यीशु ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबखतनी, जसको अर्थ हो हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? हेर्नुहोस् है, यो ठाउँमा चाहिँ नि यीशुले यसो भन्नु भएन, हे मेरो पिता, हे मेरो पिता भन्नु भएन, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर भन्नुभयो। किन परमेश्वर भन्नुभयो भन्नुहुन्छ भन्दा नि यीशुलाई थाहा भयो अब मैले पिता भन्ने अधिकार चाहिँ गुमाइसकेको छु। अब मैले पिता भन्ने अधिकार मसँग छैन, पिता भन्ने अधिकार चाहिँ मबाट संसारमा भएको मानिसहरूले लग्यो, उनीहरूको भयो यो शब्द चाहिँ। अब म कराउनु पर्छ भने, पुकार्नु पर्छ भने पिता भन्न सक्दिनँ, अब चाहिँ मैले परमेश्वर चाहिँ भन्न सक्छु। जस्तो पिताले छोडे नि त्यो अङ्गालो र हात छोड्यो, यीशु ख्रीष्टको चित्कार सुरु भयो, एलोइ एलोइ लामा सबखतनी। त्यो दिनदेखि चाहिँ नि ख्रीष्ट यीशुले पिता भन्ने अधिकार चाहिँ आफूले गुमाएर सारा संसारमा भएका मानिसहरू, तपाईँ र म जस्तो टुरो व्यक्तिहरूलाई त्यो अधिकार दिनुभयो। आज तपाईँले कहिले पनि नसम्झिनुहोस् मेरो आमा बुवा छैन, म त टुरो छु, म त त्यागिएको छु। होइन प्रिय, संसारको आमा बुवा हामीले गुमायौँ होला, तर स्वर्गको परमेश्वर त्यो दिनदेखि तपाईँ र मेरो लागि पिता हुनुभएको छ। रोमी 8 अध्यायको 15 पदले भन्छ, हे अब्बा र हे पिता भनेर पुकारा गर्ने अधिकार प्रभुले त्यो दिनदेखि तपाईँ र मलाई दिनुभएको छ। रोमी 8 अध्यायको 15 पदमा।
हेर्नुहोस् है प्रिय, अनि त्यो दिन चाहिँ नि यीशु ख्रीष्ट त्यो झुन्डिराखेको अवस्थासम्म मुख खोल्नु भएन, किनभने यीशुलाई थाहा थियो मेरो ड्याडी मसँगै हुनुहुन्छ। मानिसहरूले काँटी ठोक्दै गर्दा, मानिसहरूले कोर्रा हान्दै गर्दा, मानिसहरूले थुक्दै गर्दा, मानिसहरूले लछार पछार पार्दै गर्दा नि यीशुले मुख खोल्नु भएन। मैले के दिनमा यो भोगेँ नि भन्नै भएन, तर पनि यीशुलाई यो चाहिँ थाहा थियो कि मलाई आज मानिसहरूले लात हान्दै गरेको मेरो पिताले देख्दै हुनुहुन्छ, मेरो पिताले मलाई छोड्नु भएको छैन। किनभने पिता र पुत्रको सम्बन्ध चाहिँ यस्तो थियो कि डाँडाको उपदेशमा नि यीशुले प्रार्थना गर्नु सिकाउँदै गर्दाखेरि पनि our father in heaven भन्नुभयो, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता। पिताको विषयमा यति धेरै लेखेको छ बाइबलमा नि। किन भन्दै गर्दा चाहिँ यीशुले चाहिँ पिता र पुत्रको सम्बन्धलाई चाहिँ साह्रोभन्दा साह्रो धेरै चाहिँ जोड दिनुभएको। अनि त्यो हदसम्म पुग्दै गर्दाखेरि पनि नि यीशुले चाहिँ मुख खोल्नु भएन, उहाँ गनगन गर्नु भएन। किन भन्दै गर्दा उसलाई थाहा थियो मैले आज खाँदै गरेको एक एकवटा कोर्रा चाहिँ मेरो पिताले देख्दैछ, मैले खाँदै गरेको एक एक पिटाइ र कुटाइ अनि घिनलाग्दो प्रहारहरू चाहिँ मेरो पिताले देख्दै हुनुहुन्छ। तर नि जब पिताले छोडिदियो त्यति बेला चाहिँ उहाँलाई यस्तो भयो, उहाँ चिच्याउनु पर्ने स्थिति भयो। आज म तपाईँलाई यसो भनौँ, तपाईँ र मेरो लागि ख्रीष्ट यीशुले जिन्दगीमा यस्तो डरलाग्दो चित्कारलाई यो संसारमा उहाँले त्यो चित्कारलाई पस्किनु भयो। त्यो चित्कार अरू संसारमा कहीँ पनि पाइँदैन, जुन चित्कारभित्र चाहिँ तपाईँ मेरो हरेक दुःखहरू लुकेको छ, जुन चित्कारभित्र तपाईँ मेरो जिन्दगीको एक्लोपनको भरपाई भएको छ, जुन चित्कारभित्र चाहिँ नि तपाईँ मेरो अँगालो फर्केको छ। यो व्यस्त र मस्त संसारभित्र तपाईँ र मैले पिताको अँगालोलाई छोडेर भाग्नु जतिको दुःखको कुराहरू केही पनि होइन। आज म तपाईँलाई भनौँ, मैले एक दिन यीशुलाई प्रश्न गरेको छु। बिहानै कोठामा आराधना गर्दै थिएँ, कोठामा चाहिँ यस्तो बासनाले भरियो, यस्तो सुवासनाले भरियो। अनि मलाई चाहिँ लाग्यो कसले सेन्ट छर्यो यति बिहान जस्तो लाग्यो कि। भरे त परमेश्वरको आत्मा मसँग बोल्नुभयो, ए यो कसैले पनि संसारको प्राकृतिक सेन्ट छरेको होइन, पर्फ्युम होइन यो। मैले के भन्दा अगाडिको दिन चाहिँ नि श्रेष्ठ गीत 1 अध्यायको 12 पद पढेको थिएँ। महाराजा आफ्नो टेबलमा बस्नुहुँदा सुवासनाले घर भरियो भन्ने, यो सुवासना चाहिँ कस्तो हो भन्ने जिज्ञासा थियो कि। अनि भोलि बिहान त त्यस्तो भयो, 6 बजी त्यस्तो सुवासना मेरो कोठामा। मैले जिन्दगीमा त्यतिको महँगो, त्यतिको असल फ्रेग्रेन्स कहिले पनि सुँघेको थिइनँ। अनि प्रभुले भन्नुभयो यो त संसारको सेन्ट पर्फ्युमको बास्ना होइन, मेरो उपस्थितिको बास्ना भन्नुभयो। तपाईँले याद गर्नुभएको छ, त्यो बास्नाले पनि डरलाग्दो डिल गर्छ। भूतात्माहरू भएको ठाउँमा गनाउनु तपाईँले याद गर्नुभएको होला। हाम्रो अनिल गुरुबा हामीले त्यो सेवाकै गर्दै गर्दा धेरै भूतात्मा लागेको मान्छेहरू चाहिँ गनाएको छ, बसी नसक्नु, त्यो फिल गरेका छौँ हामीले। हामीलाई अनिल सर गुरुबाले धेरैचोटि त्यो कुराहरू भन्नुभएको छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हामीलाई उहाँले सिकाउनुहुन्छ है, हामीले पनि अनुभव गरेको छु। तर नि त्यो संसारको दुर्गन्धभन्दा, दुष्टको दुर्गन्धभन्दा परमेश्वरको उपस्थितिको बासना जसले हाम्रो जिन्दगीलाई बदलाउँदो रहेछ प्रिय। अनि मैले भने अरे तपाईँको उपस्थितिको बासना हो भने प्रभु मसँग बोल्नु त भने मैले प्रभुलाई नि, बोल्नुहोस् प्रभु भने कि प्रभु बोल्नु भएन। मलाई कति माया गर्नुहुन्छ प्रभु, बोल्नु त, प्रभु बोल्नु भएन। फेरि मैले सोधेँ प्रभु तपाईँको उपस्थितिको बासना भने बोल्नु नि, किनभने तपाईँ र म सँगै छौँ आज, बोल्नु त। चारचोटि प्रश्न गरेँ, प्रभु बोल्नै भएन मसँग। जब मेरो प्रश्न सिद्धियो त्यति बेला पो प्रभु बोल्नुभयो। आज म तपाईँलाई एउटा रहस्यमय कुरा भनौँ, जब तपाईँले मेरो कोसिस सिद्धिन्छ, जब तपाईँले मेरो प्रयास सिद्धिन्छ, जब तपाईँले मेरो जिन्दगीको सपना चाहनाहरू जब सबै सिद्धिन्छ नि, त्यति बेला मात्रै प्रभुले आफ्नो काम सुरु गर्नुहुन्छ। हाम्रो जिन्दगीको रात पर्दै गर्दा चाहिँ प्रभुले आफ्नो जिन्दगी आफ्नो काम सुरु गर्नु हुँदो रहेछ। जब मेरो प्रश्नहरू सिद्धियो नि त्यति बेला पो प्रभु बोल्नुभयो, मर्कुस म तँलाई कति धेरै माया गर्छु सुन्छस्, तैँले सोधिछौ चार पटक भन्नुभयो कि। अनि म यति एक्साइटेड भएँ, प्रभु लु भन्नु, आज चाहिँ मेरो आम्ने सामने भेट हुन्छ। मैले चाहिँ धेरै क्रुसको गीतहरू बनाएको छु, मायाको गीतहरू बनाएको छु, गाएको पनि छु। अनि प्रभु बोल्नुभयो पहिलोचोटि, म तँलाई यति धेरै माया गर्छु सुन भन्नुभयो कि। म एक्साइटेड भएर सुन्दै थिएँ। प्रभुले भन्नुभयो म तँलाई यति धेरै माया गर्छु, यति धेरै कि मेरो आँखाबाट एक थोपा पनि दुःखको आँसु चाहिँ कहिले झरेको थिएन। पहिलो कुरो सुन, मेरो आँखाबाट एक थोपा दुःखको आँसु कहिले झरेको थिएन। तर जब मैले तँलाई माया गरेँ नि, म क्रुसमा जाँदै थिएँ नि, म गेत्समनीको ठाउँदेखि चाहिँ रुन थालेको हो। गेत्समनीदेखि चाहिँ म रुन थालेँ। म क्रुससम्म पुग्दै गर्दा चाहिँ म रुएँ, यति धेरै रुएँ तेरो लागि, यति धेरै रुएँ, मेरो आँखाको आँसुहरू सिद्धिएको थियो। कलवरी क्रुसमा पुग्दै गर्दाखेरि त मेरो आँखामा आँसुको सट्टामा रगतहरू थियो भन्नुभयो। यति धेरै तँलाई म माया गर्छु, दुःखको आँसु चाहिँ कहिले झरेको थिएन, तर तेरो खातिर चाहिँ मैले मेरो आँखाको आँसुहरू सिद्धिन दिएँ। अनि तेरो खातिर चाहिँ मेरो आँखाको आँसुको सट्टामा रगतहरू आँखाभरि भरि थियो। त त्यो दिन कहाँ थिइस्? मैले प्रभुलाई भने, यस्तो धेरै मलाई भित्र लाग्यो कि प्रभुले मलाई भन्नुभयो, यो आँसु चाहिँ तेरो लागि मात्र थिएन, तर सारा संसारमा भएको मेरो मानिसहरूको लागि थियो। तेरो लागि मात्र होइन, म तर संसारको लागि रोएको छु। तँ त रुइस भने तेरै लागि रुइस होला, तेरो परिवारको लागि रुइस होला, तर म चाहिँ दुनियाँमा भएको हरेक परदेशीहरूको लागि रोएको छु, संसारमा भएका हरेक स्वदेशी र विदेशीहरूको लागि म रोएको छु, भाँचिएका व्यक्तिहरूको लागि रोएको छु। अनि त्यो दिन रुँदै गर्दा मेरो आँखामा आँसु थिएन, सिद्धिसकेको थियो, रगत थियो। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ नबोल्नुहोस्, मैले कुरा बुझेँ, म सरी भन्छु। फेरि प्रभुले भन्नुभयो, होइन होइन, तैँले सोधेको छस्, म तँसँग बोल्नुपर्छ, म तँलाई यति धेरै माया गर्छु, फेरि सुन भन्नुभयो। अनि म त लाचार भइसकेको थिएँ, सुतिराखेको थिएँ। अनि प्रभु दोस्रोचोटि बोल्नुभयो, म तँलाई यति धेरै माया गर्छु, मेरो यो कोमल गालामा नि यो संसारमा म 30 वर्षसम्म चाहिँ मेरो बुवाको घरमा बस्दा कसैले एक थप्पड हिर्काएन मलाई, कसैले एक थप्पड हिर्काएन। तर जब मैले तँलाई माया गर्ने निर्णय गरेँ, संसारका मानिसहरूलाई प्रेम गर्नको लागि जीवन दिने जब मैले निर्णय गरेँ, त्यो दिन ती मानिसहरूले मेरो कोमल गालामा, जुन गालामा एक थप्पड पनि हिर्काएको थिएन 30 वर्षसम्म, तर त्यो जवान अवस्थामा चाहिँ मानिसहरूले चाहिँ मेरो गालामा हिर्काएको छ। मेरो कोमल गालामा यति धेरै हिर्कायो, यति धेरै हिर्कायो, हेर्न नसकिने, चिन्न नसकिने बनाइदिएको थियो, कुरूप बनाइदियो, निलडाम थियो, निलै हरियै यति धेरै कुरूप बनाएको थियो। अनि तैँले त्यति बेला मलाई चिन्न सक्दैन थिइस्। ताकि त्यो दिन म जति धेरै मेरो गालाहरूमा चोट खाँदै थिएँ, जति धेरै मेरो गालाहरूमा निलडामको दागहरू बसिँदै थियो नि, मैले चाहिँ तँलाई सुन्दरतामा परिवर्तन गर्न खोज्दै थिएँ। संसारको पापले कुरूप बनाएको मानिसहरूलाई, संसारको घिनलाग्दो कुरोले कुरूप बनाएको मानिसहरूलाई मैले सुन्दरता दिनको लागि मेरो गालाहरूलाई मानिसहरूलाई थप्पड हिर्काउन दिएको छु तेरो खातिर। यति धेरै प्रभु बोल्न थाल्नुभयो अनि म त रुन थालेछु। मैले प्रभुको अनुहार त देखिनँ, तर प्रभुको खुट्टाको भागहरू देख्न थाल्छु, प्रभुको शरीरको निलडामहरूलाई मैले देख्न सुरु गरेँ। अनि म रुन थालेँ प्रिय। मैले प्रभुलाई भने, प्रभु आजदेखि म पनि एउटा निर्णय लिन्छु, म पनि तपाईँलाई त्यस्तै माया गर्छु, त्यस्तै प्रेम गर्छु। प्रभु भयो, अब तपाईँ मसँग नबोल्नुहोस्। प्रभु यति साह्रो बोलिरहनु भयो, यति साह्रो बोलिरहनु भयो। अनि म चाहिँ त्यो दिन यति कुरूप भएँ, निलडाम थियो, निलै हरियै, मलाई चिन्न नसकिने थियो। त त्यति बेला कहाँ थिइस्? अनि मैले प्रभुलाई भने, प्रभु भयो, अब त म सुन्न सक्दिनँ। फेरि प्रभु बोल्नुभयो, होइन तैँले त मलाई 4 चोटिसम्म सोधेको छस्, अनि मैले तँलाई आज जवाब दिनुपर्छ, फेरि सुन ल भन्नुभयो प्रभुले। त्यति बेला चाहिँ नि मैले यति धेरै म रुन थालेर मैले गीत लेख्न सुरु गरेँ, तिमी रङ्गियौ आफ्नै रगतले, म रङ्गिएँ मेरो पापहरूले। त्यो गीतहरू मैले लेखेको छु अनि मेरो चर्च एउटा भाइले एल्बममा गाएको छ। यति धेरै गाह्रो भयो मलाई कि। अनि प्रभु बोलिरहनु भयो, मैले भने प्रभु म कानहरू बन्द गरेँ, अब म सुन्न सक्दिनँ। अनि प्रभु बोल्नुभयो, तैँले सोधिस् कति धेरै माया गर्छु भनेर, तँलाई थाहा छ मेरो शरीरमा एउटै पनि हतियार र औजारले मलाई हिर्काएको थिएन, धारिलो हतियारले मलाई कहिले कुनै मान्छेले कहिले हिर्काएको थिएन। तर जब मैले तँलाई जीवन दिने निर्णय गरेँ, जब मैले तँलाई माया गरेँ, यो पृथ्वीमा जब म आएँ, मेरो जन्म दिने आमाको अगाडि मलाई नाङ्गो झार बनाएको छ, त्यो भिडको अगाडि मलाई एक्लै बनाएको छ, जुन भिडले चाहिँ मलाई त्योभन्दा अगाडि पछ्याउँथ्यो, जुन भिडले चाहिँ नि मलाई त्योभन्दा अगाडि मेरो खोजी गर्थ्यो, तर त्यही भिडको अगाडि चाहिँ मलाई एक्लै बनाएको छ। अनि त्यो भिडको अगाडि मेरो इज्जत थिएन, मलाई नाङ्गो झार बनायो, इभन मैले लगाएको वस्त्रहरू फुकालिदियो। अनि मेरो शरीरमा जिन्दगीमा कहिले पनि तिखो हतियारले र औजारले मलाई प्रहार गरेकै थिएन, तर मैले त्यो दिन तेरो लागि धारिलो कोर्रालाई मैले भोगेको छु। जुन दिन चाहिँ मेरो शरीरमा कोर्रा हिर्काउन सुरु गर्यो, जुन दिन त्यो मानिसहरूले मेरो शरीरलाई चाहिँ कोर्राले, त्यो तिखो कोर्राले, धारिलो कोर्राले हिर्काउन सुरु गर्यो नि, अनि त्यो दिन परमप्रभु परमेश्वरले मलाई भन्नुभयो, मेरो शरीरको मासुहरू चाहिँ एक एक चोक्टा चोक्टा पिस पिस मासुहरू चाहिँ भुइँभरि छरिँदै थियो। तपाईँलाई थाहा छ, एउटा ओरिजिनल कोर्राले चाहिँ मासु भएको मान्छेलाई एकचोटि हानेर तान्यो भने नि 2, 2.5, 3 केजीसम्म चाहिँ शरीरको मासुलाई चाहिँ वाङ्गै लुछेर निकाल्छ अरे। अनि यीशुले त्यो घटना भन्न सुरु गर्नुभयो। त्यो दिन जब मानिसहरू मलाई हिर्काउँदै थियो, कोर्राले, धारिलो कोर्राले जब मलाई हिर्काउँदै थियो नि, मेरो शरीरको मासुहरू मेरो शरीरमा थिएन, चोक्टा चोक्टा मासुहरू चाहिँ भुइँभरि छरिएको थियो, रगतले भुइँहरू पोतिएको थियो। अनि म त यति धेरै रुन थालेँ, गुवा गुवा रोएँ म त। प्रभु भयो अब नबोल्नु। प्रभुले भन्नुभयो, त चारचोटि मसँग बोलेको छस्, अन्तिमचोटि मेरो शब्दलाई सुन। तँलाई थाहा छ त्यो चोक्टा चोक्टा पिस पिस मासुहरू भुइँमा छरेको मासुहरूलाई यीशुले अन्तिममा एउटा कुरो भन्नुभयो, त्यो भिडले कुल्चेको छ भन्नुभयो। मेरो शरीरको मासुहरूलाई कुल्चेको छ, मेरो रगतहरूलाई कुल्चेको छ। मैले तँलाई त्यति धेरै लभ गरेँ ताकि मलाई ग्रहण गर्ने मानिसलाई फेरि पनि संसारले नहेपोस् भनेर, मलाई विश्वास गर्ने मानिसहरूलाई फेरि पनि संसारले हेलचेक्राइ नगरोस् भनेर मैले मेरो शरीरको मासुहरूलाई त्यो अनलायक भिडलाई पनि कुल्चिन दिएको छु। टेक्यो, कुल्च्यो, त कहाँ थिइस् त्यति बेला? अनि मैले प्रभुलाई भने, प्रभु नाइ नबोल्नुहोस्, म सक्दिनँ। इभन यीशुले भन्नुभयो, मलाई क्रुसमा झुन्डायो, म मरिसकेको थिएँ, इभन मेरो शरीरको रगतहरू त सिद्धिएको थियो, तर मलाई थाहा छ तिखो भालाले घोच्दै गर्दा त मेरो शरीरबाट रगत होइन सकिसकेको थियो, पानी मात्र बग्दै थियो। तर पनि मानिसहरूले तेरो खातिर चाहिँ मलाई भालाले घोचेको छ। अनि त्यो भालाले घोचेको ठाउँमा चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? मुटु हुन्छ, हार्ट हुन्छ, हृदय हुन्छ। यीशुले भन्नुभयो, मेरो मानिसहरूको हृदय फेरि पनि नटुक्रोस् भनेर, मानिसहरूको हृदय फेरि पनि नफुटोस् भनेर मैले टुक्रिन दिएको छु। तिखो भालाको विषालु दर्द मृतक यीशुको नाङ्गो छातीमा, घोच्छन् घरि घरि मरोस् भनेर, घोच्छन् घरि घरि मरोस् भनेर, रगत र पानीको धारामा, रगत र पानीको धारामा। मलाई यो गीत साह्रो याद आउँछ अनि म गाउँछु पनि धेरैचोटि, जब जब म आराधनामा जान्छु, प्रभुको उपस्थितिमा जान्छु। त्यो दिन चाहिँ नि यीशुको शरीरको रगतहरू चाहिँ सिद्धिएको थियो अरे, तर पानी मात्रै बग्दै थियो अरे, र पनि घोच्दै थियो अरे। अनि यीशुले भन्नुभयो, म तँलाई त्यति धेरै माया गर्छु, किनभने मलाई प्रेम गर्ने, मलाई ग्रहण गर्ने मानिसहरूको लागि चाहिँ मैले त्यति धेरै चाहिँ बन्दोबस्त गरेको छु। आज को होला प्रिय? अनि जसले चाहिँ तपाईँले मेरो लागि त्यति धेरै गरेको छ, उहाँ जसले तपाईँलाई मलाई प्रेम गर्नुभयो। यद्यपि तपाईँ परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँलाई लाग्दो हो कि मलाई माया गर्ने कोही पनि छैन। इभन परिवारभित्र अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, तपाईँले माया पाउनु भएन। तपाईँको जिन्दगीमा आफ्नै आमा बुवाले तपाईँलाई धोका दियो होला, तपाईँको जिन्दगीमा नि थुप्रै कुरा तपाईँको लागि गरिदिने मान्छे कोही पनि भएन होला। तर यीशुले त्यो दिन जुन निर्णय लिनुभयो, त्यो निर्णयभित्र तपाईँ र मेरो भविष्य लुकेको थियो। र अन्तमा आज म तपाईँलाई भनौँ, यीशुले त गेत्समनीको बगैँचामा निर्णय लिनुभयो। भिडले त त्यो दिन गलत निर्णय गबत्था भन्ने ठाउँमा लियो। पिताले त त्यो दिन निर्णय गलगथाको त्यो ठाउँमा लिनुभयो। अब निर्णय लिने पालो तपाईँ र मेरो छ प्रिय। तपाईँ र म के गर्दै गरेको गलत कुरामै लागिरहने निर्णय लिन्छौँ भने तपाईँ र मेरो जिन्दगीमा हामीले के गुमाइराखेको हुन्छ। अब एउटा निर्णयतिर हामी फर्काउँ, भनौँ, प्रभु म पनि तपाईँलाई तपाईँले जस्तै प्रेम गर्छु। तपाईँले त मेरो लागि त्यति धेरै निर्णय गर्नुभयो, स्वर्गले त मेरो लागि त्यति धेरै निर्णय लिनुभयो। प्रभुले सोध्नु भएको म महसुस गर्छु, छोरी तिमीले चाहिँ आज मेरो लागि के निर्णय लिन्छौ? छोरा तिमीले चाहिँ मेरो लागि आज के निर्णय लिन चाहन्छौ? हो, तिम्रो जीवनमा चुनौती छ, सङ्घर्ष छ, परिस्थिति छ, तर पनि स्वर्गीयले तिम्रो लागि निर्णय लिएको दिन त्यो दिन थियो, नभुल। तर अब तिम्रो निर्णय लिने पालो आएको छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ। प्रभुको उपस्थितिमा, प्रभुको उपस्थितिमा। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अँगालोमा डुब्दैछु मेरो आजलाई थाकिदे, तिम्रो अँगालोमा डुब्दैछु मेरो आजलाई थाकिदे, फर्की आउँदैछु येशू तिम्रो